के माया गरेर गर्नु न।
भाउजू मेकअप बिग्रिन्छ।
मेरो यो स्पेसल
लो लो यी के को हुँदैछ भइसक्यो।
किन रुने?
सबैजना। हाई बेबी, हाई बेबी, म चाहिँ तिम्रो हुनेवाला माइली।
चाहिँ मलाई लाग्छ तिमी चाहिँ बेबी।
मलाई चाहिँ मेरो सन्तान हो, पहिलो सन्तान त्यो पनि।
यहाँ जुत्ता छ यो। छ, मैले घुमाइसकेको छु।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ एकदमै स्पेसल स्पेसल भिडियो चाहिँ लिएर म हजुरहरूको सामने आइसकेको छु। अनि हजुरहरूले थम्बनेल र टाइटलबाट पनि आजको भिडियो के हो भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो। अनि मेरो रेगुलर मेरो भिडियो हेर्नुहुने हजुरहरूलाई त पक्कै पनि थाहा नै छ, मेरो युट्युब फ्यामिलीहरूलाई त थाहा नै छ है सबै कुरा। अनि यो भ्लग चाहिँ हामीले धेरै अस्ति नै कति गते 19 गते वैशाख 19 गते नै भएको थियो, तर अनफर्चुनेटली मैले त्यतिखेर पोस्ट गर्न सकिनँ, किन भन्ने कुरा पनि हजुरहरूलाई थाहा नै छ है। हजुरहरूले वेट गर्नुभएको स्पेसल हाम्रो मोमेन्ट, भाउजूको एकदमै ह्याप्पिनेस डे भिडियो लिएर चाहिँ म हजुरहरूको सामने आइसकेको छु साथीहरू होइन। अलिकति लेट भयो, मैले हजुरहरूलाई वेट गराएँ, सरी त्यसको लागि चाहिँ है। अनि हामीले के के गऱ्यौँ त बेबी सावरमा, कसो कसो गऱ्यौँ त, स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै एकदमै माया, इमोसनल, फन्नी मोमेन्ट अनि एकदमै धेरै कुराहरू यहाँ चाहिँ छ हाम्रो फ्यामिलीको है। सबै अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है। अनि यो भिडियो चाहिँ मैले अब एडिट गर्दैछु, अनि एडिट गर्दै यहाँ स्टार्ट पनि गरिरहेको छु। अहिले रातिको 10-11 बजी नानी सुताएर गरिरहेको छु साथीहरू। आजको भिडियो स्टार्ट चाहिँ लाइकबाट है त।
सो साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेरो पोका पकौतीहरू यति धेरै भइसकिरहेछ, यति धेरै भयो। यहाँनिर चाहिँ मेरो कोसिली छ, माइत जाने कोसिलीहरू। अब के के छ भन्ने कुरा चाहिँ म अहिले भरे देखाउँछु। भाउजूको दही चिउरामा हैन। सो साथीहरू, हामी चाहिँ हिँड्यौँ अनि आज चाहिँ बिहानै जाने भनेर भनेको होइन, तर यतिखेर घाम यस्तो चुडुक्क भइसक्यो भनेपछि कति बज्यो हौ, कति बज्यो होला, सायद 7:20 भयो भने त त्यस्तो धेरै लेट त भएको रहेन रहेछ, तर 6 बजी जाने, किनभने सबै म्यानेजमेन्टदेखि लिएर एरेन्जमेन्ट म्यानेजमेन्ट सबै मेरो टाउकोमा छ होइन, सबै कुरा।
7:20।
अनि त्यो भएर मलाई यस्तो राति पनि मलाई यस्तो निन्द्रा लागेन भन्दा पनि रातभरि पनि त्यो यता कसैलाई के कसैलाई के मिलाउँदा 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 ढिला सुतेको थियो, तीमाथि पनि निन्द्रा लागेन। अब let's see आजको दिन कस्तो के हुन्छ भन्ने चिन्तामा म चाहिँ। अनि यता मेरो बहिनी पनि आइसकिरहेछ।
हेलो सेवारो नमस्ते, म देखिनै नमस्ते, हामी त जाँदैछौँ।
देखियो देखियो। आशा पनि आइसकिरहेछ साथीहरू। अनि आशा पनि भाउजूको दही चिउरामा आउन हौ आशा भनेर उसलाई पनि भने, ऊ टाढोदेखि आएको उहाँदेखि। अनि यता मेरो श्रीमान पनि हुनुहुन्छ र छोरी पनि हुनुहुन्छ।
हेलो भन्दैन क्या।
हेलो छोरी त उहाँ झ्यालदेखि के हेर्दैछ, रमिता हेर्दैछ।
हेलो रमिता।
ल सो साथीहरू, स्टे ट्युन, हामी चाहिँ घर जाँदैछौँ। हेलो एभ्रिवान, मेरो नानाहरू भाउजूहरू सबैजना, say hi in my vlog. Hi. आज चाहिँ के हो अरे साथीहरू, हाम्रो
दही चिउरा खुवाउने आज देउरानीलाई।
देउरानीलाई दही चिउरा खुवाउने साथीहरू। अनि यहाँनिर चाहिँ हामी सबैजना भएर चाहिँ काटकुट खानेकुराको तयारीहरू गर्दैछौँ। अनि यहाँनिर मसला ससला यताउति गर्दैछौँ।
पिरो रहेछ।
यहाँ खुसीको आँसुले तरतरी भइसक्नुभयो सबैजना।
पहिले त ढिक्का ढिक्का आँसु झरेको थिएन, पहिलोचोटि झऱ्यो लु।
त्यही त के भन्छ, मायालुको वियोगमा पनि यति साह्रो आँसु झरेको थिएन, तर आज चाहिँ आज यो प्याजले झारिदियो वेदना।
आँसु झरेको थिएन, आज देउदेनीको रुवाइदियो।
प्याज साइज चाहिँ गाह्रै हुँदो रहेछ, गाह्रै हुँदो रहेछ।
अनि तपाईँ चाहिँ के रुको है?
यो
ए होइन, उयो असर भेट्यो नि त, दुईजना रुँदा म पनि
तपाईँ चाहिँ के रुको? हो लु है साथीहरू, बस्यो पर पर यता यतै फर्किनु पर, भेट्दैन पर,
त्यही त प्याज स्याजले त भेट्दैन मलाई त, प्याज स्याजले त भेट्दैन मलाई त,
केले भेट्छ भन्नु त?
तिमीलाई एउटा कुराले भेट्छ, तिमीलाई अलिअलि
प्याज स्याजले भेट्दैन मलाई।
केले चाहिँ भेट्छ भन्नु त?
भुड्काले भेट्छ।
अर्कै चिजहरूले मात्रै, झोल पदार्थले मात्रै, झोल पदार्थले मात्रै, यस्ताले भेट्दैन, ग्यासले भेट्दैन मलाई।
आया छ्या, म त मरेँ।
लु मलाई नि भेट्ला भेट्ला जस्तो भयो।
पागलले के पो गर्छ भन्छ।
टिकटक टिकटक बनाएर
फेरि यो जति रुनु चाहियो, जति आँसु निकाल्नु चाहियो त्यति निस्किन्छ नि फेरि कहिले कहिले।
हो र लु है, साँच्चीकै आँसु त तत्तरी आयो त।
जान्दैन
सो गाइस हामी चाहिँ यहाँनिर सम्पूर्ण कामहरू गर्दैछौँ, यति रफ्तारमा यति रफ्तारमा गर्दैछौँ। अनि आज विशेष विशेष मान्छेलाई पनि आगमन गरौँ न मेरो भ्लगमा, आउनुहोस् न।
वाह, यो लाउनु होइन।
आज जे जति हामी गर्दैछौँ सम्पूर्ण चाहिँ भाउजूको लागि गर्दैछौँ, सबै गर्दैछौँ।
हेलो, मेरो खुसीको लागि
अनि कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम एक्साइटेड पो छु त म त, के भएको
एक्साइटेड हुनुपर्छ नि। एक्साइटेड त पल पलमा हुनुपर्छ, जिन्दगी एक्साइटेडमेन्ट भएन भनेदेखि त के भयो त, अर्थै भएन साथीहरू।
अर्थै भएन है।
अनि त्यही हो, अब भाउजूलाई चाहिँ मैले यताउति यताउति धेर नहिँड्नु, गलिन्छ भनेर भनेको छु। अनि चुप्पो लगाएर रेस्ट गर्नु, सबै हामी गरिहाल्छौँ, यताउति गरिहाल्छौँ। अनि अब यहाँ भाउजू धेर हिँड्नुहुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर काम पनि छैन त्यस्तो धेरै होइन, यता र उति हिँडेको हिँडे गर्नुहुन्छ भाउजू, हिँडे हिँडे त्यो त्यत्तिकै गल्छ नि त, खुट्टा दुख्छ, यस्तो सोइलिङहरू हुन्छ। तपाईँको सुनेको छ छैन?
अलिअलि
अलिअलि सुनेको छ नि। अनि अब त झन् गाह्रो हुन्छ, त्यही भएर नहिँड्नु भन्छु। अनि अब भाउजूलाई चाहिँ यहाँनिर हामीले अब मेकअप गरिदिन्छ, आशा बहिनीले मेकअप गरिदिन्छ, मेकअप आर्टिस्ट आशा। अब
मेकअप आर्टिस्ट पनि हायर गरेको छु।
मेकअप आर्टिस्ट पनि, स्पेसल मेकअप आर्टिस्ट पनि हामीले इलामदेखि हायर गरेको छौँ। अब उसले लेट चाहिँ कस्तो गर्छ, तर एकदम सिम्पल होइन, ट्याक्क भाउजूलाई फेरि त्यस्तो उयोहरू त्यति धेरै गर्नु पनि हुन्न।
म गर्दिनँ नि त।
अनि कहिले नगर्ने मान्छेलाई एकैचोटि झ्याप्प मेकअप गरिदियो भनेदेखि त ला भाउजू नै होइन जस्तो हुन्छ। अनि लाइक सिम्पल सिम्पल गरिदेऊ भनिरहेको छु। अब आशाले गरिदिन्छ यतातिर है। अनि म चाहिँ यता मेरो चाजा पाजा छ, ल राम्रो भयो। म लास्टै बिजी सबैतिर, सब टु मच लास्ट बिजी। ल जाऊँ नाना हामी।
यस्तो पारेछ यहाँ हेर न, यो बाङ्गो पार्दैछ कुन चाहिँ
के भयो? ल
कहाँ रहेछ त्यो पुण्य पानी?
बाङ्गो पार्दैछ
ला कसले यस्तो पार्दैछ? लु है ल,
लक्ष्मी लाइटरले, लाइटरले
यो त हाम्रो सुनिलको छोराको छोरीको छोरीकोसम्म भ्याउँछ यसले चाहिँ।
अन्त यो त पुस्तौ जाने, तर कसले भाँच्दैछ यो?
ल्याइस लाइटर।
ले गोजीमा छ।
ल अब हामी चाहिँ खानेकुराहरू चाहिँ यहाँ
यसले एक हान्नु भन्दा फेरि खतरा।
हुत्रुकै नै हो साथीहरू। सो साथीहरू, अनि यो दही चिउरा बेबी सावर भनेको लाइक फ्रेन्ड सर्कल अनि एउटा माइतीहरूबाट गर्ने गरिदिने भन्ने हुन्छ होइन। अब हाम्रो भाउजूको चाहिँ साथी भने पनि फ्रेन्ड भने पनि जे भने पनि लाइक हामी नै छौँ, वरिपरि हामी नै छौँ। अनि यतिखेर चाहिँ साथीहरूले फ्यामिलीहरूले चाहिँ उहाँलाई चाहिँ एकदम खुसी दिनुपर्छ भन्ने हुन्छ नि त। अब घरमा चाहिँ नयाँ सदस्यको आगमन हुँदैछ अनि त्यसैको खुसियाली अनि राम्रो स्वास्थ्य डेलिभरी होस्, राम्रो होस्, बच्चा आमालाई राम्रो होस् भनेर चाहिँ एउटा यो चाहिँ आशीर्वाद दिने त्यस्तो हुन्छ यसमा चाहिँ, जो चाहिँ मेरो पनि अनि गरियो है। अस्ति नै मेरो पनि हजुरहरूले भ्लग हेरि नै हाल्नुभयो होइन। मैले भनेको थिएँ अब भाउजूलाई तपाईँको साथीहरू पनि बोलाउनु, भाउजू कति के के हुनुहुन्छ अनि उताबाट सोल्टिनीहरू दिदीहरू नानाहरू को को हुनुहुन्छ, भाउजूको उता फ्यामिली हुन्छ नि माइतबाट। अहिलेसम्म तपाईँहरूले भाउजूको माइतीहरूलाई मेरो भ्लगमा देख्नु भएको छैन होला है। अनि सो आज चाहिँ आउनुहुन्छ होला भन्ने लागिरहेछ मलाई, अनि भनेको थिएँ मैले होइन। अनि अब यस्तो भयो क्या, अब पहिले अब इसा हुन्थ्यो यताउति, बरु त्यसले अलिकति हेल्प हुन्थ्यो। अनि अहिले चाहिँ अब मेरो चाहिँ नानी भए सँगै कस्तो गाह्रो हुने क्या, टाइम म्यानेज गर्न गाह्रो। अनि यता दिदीको पनि फेरि नानी छ, उसको पनि आफ्नै होइन। अब यस्तो कुराहरूमा अब मम्मीहरूले त हाम्रो मम्मीहरूले चाहिँ अलिकति मम्मीहरूलाई अलिकति खासै ए भन्ने जस्तो हुन्छ। अनि त्यही भएर सबै जिम्मेवारी मलाई नै आइपर्छ। मेरो त राम यता म्यानेज गर्दा यता म्यानेज गर्दा कता र कता गर्दा गर्दा टाउको दुखिरहेको थियो। सो फाइनली जुन दिन चाहिँ आयो अनि त्यो दिन चाहिँ आज सबै कुरा भइरहेछ अनि मैले माइन्ड पनि फ्रिली भइरहेछ। अब यहाँनिर खान्तेपिन्तेहरू नानाहरूको जिम्मामा यताउति गर्नुहुँदैछ। अनि अब डेकोरेसन गर्ने दाईहरू आउनुहुँदैछ होइन। दाईहरूलाई चाहिँ मैले बिहानै बोलाएको थिएँ, यहाँ लोकेसनै देख्नु भएन अरे, उहाँ बाटोमा अल्मलिराख्नु भएको छ। अनि मेरो एकमात्र भाउजूको बेस्ट एकदम दामी डेकोरेसन हुन्छ नि, लाइक मैले सोचिरहेको छु यस्तो गर्ने भनेर होइन, सल्लाह गरिरहेको छु। सो स्टे ट्युन साथीहरू।
ल हाम्रो सुन्दाको कुरा सुन्दिनँ है, एकदम राम्रो भनाइ चाहिँ भन्यो जे होस् खुसी
ए
मन पऱ्यो क्या यो भन्दा एकदम ठिक लाग्यो।
हो
हाम्रो पालामा त थिएन बेबी सावर दही चिउरा, हाम्रो पालामा त बेबी सावर दही चिउरा थिएन होइन।
हजुर, थिएन नि, अब मतलबै हुँदैन थियो नि,
हाम्रो त एकैचोटि अब पछि मेरो बुहारीको पनि दामी गरिदिने हो,
वास्तै हुँदैन थियो नि पहिले पहिले।
अन्त रहर पो लाग्छ देखेर क्या।
अब अहिले चाहिँ अब सबैजनाकै नै गरिन्छ एउटा।
फोटोसुटहरू चाहिँ गर्नै पर्ने रहेछ क्या, याद त हुन्छ नि त यस्तो थियो होइन।
कसो अरे है भाउजू
फोटोसुटहरू चाहिँ गरिराख्नु पर्ने थिएछ क्या, जे भए पनि थियो नि त त्यति बेला फोटोहरू खिच्ने त क्यामेरा त थियो नि त, तर ओहो वास्तै नहुने अनि के खिच्नु हौ।
खिचिएन होइन। यस्तो हुन्छ कि यो टाइमिङमा चाहिँ म पनि भर्खर भर्खरै त्यही फेसबाट आएको नि त, यस्तो अल्छी लाग्छ, ए के गर्नु हौ ए भन्ने जस्तो हुन्छ, पुरा जिउ यस्तो हुन्छ क्या, केही गर्नु मन हुन्न।
अँ हो त्यस्तो हुन्छ,
अनि पछि चाहिँ अनि बेबी आफ्टर बेबी भइसकेपछि चाहिँ अनि ला मेरो पनि गरेको हुन्थ्यो। अझ सोसल मिडियाहरूमा भिडियोहरू देखिन्छ अरूहरूको देख्दाखेरि, अनि आफ्नो नआउँदाखेरि चाहिँ थुक्क भन्ने खिन्न हुन्छ होइन।
त्यस्तो हुन्छ नि कति।
ल यहाँ चाहिँ हाम्रो भाउजूको मेकअप लगभग लगभग अब आधी सकिन लाग्यो, अनि माथि हाम्रो खाना पनि आधी सकिन लाग्यो। अनि आज चाहिँ हाम्रोतिर फेरि के भयो त, नेटवर्क नदिएको हुनाले गर्दाखेरि डेकोरेसन गर्ने मान्छे चाहिँ कहाँ अलमल्ल भएर लोकेसन थाहा नभएर यहाँ बिजोग भइसकिरहेछ। के के पाक्दैछ साथीहरू, यता हामी देखाउँदैछौँ।
यहाँनिर यहाँ देखाउ ल, यहाँ टक्क हाम्रो लगाएर आलुदम पाकिसक्यो, अनि हाम्रो यहाँनिर फत्ते टमाटरको अचार पाकिसक्यो, अनि यहाँ क्राउन चिज पाकिसक्यो, अब मासु रोस्ट हुँदैछ।
ल भन्नुहोस्, पाकिसक्यो? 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 यता मासु रोस्ट हुँदैछ साथीहरू।
अब यहाँ पुलाउको चामल म यहाँ रेडी गर्दैछु पुलाउको लागि।
गाइज मैले कता कता हेर्नुपर्ने, यहाँ मेकअप आर्टिस्टले कपाल कस्तो गरौँ, मेकअप न्युड गरौँ कि लाइट गरौँ मलाई अनि म मेकअप आर्टिस्टलाई चाहिँ के हेयर कस्तो गर्ने भन्ने भयो होइन। हेयरले मेकअपमा धेरै उयो पार्छ है हेयरले चाहिँ।
एकदम सिम्पल
अनि मैले भन्दैछु एकदम यस्तो दही चिउराहरूमा एकदम सिम्पल लाइक त्यस्तै सुहाउँछ क्या। अनि यो बोन लगाउने, अनि त्यस पछाडि यो फुलहरू रोजहरू लगाउने, ट्याक्क गरेर झ्याप्प सिन्दुर यहाँसम्म लगाइदिने,
रोज राम्रो पनि देख्छ फेरि गर्मीमा शीतल पनि हुन्छ।
यहाँसम्म धेरै। अनि यो रोजहरू मिलाएर लगाइदियो, कुन कुन हुन्छ सबै यहाँनिर छ।
ल यो पिङ्क भयो भने
हाम्रो भाउजू चाहिँ पुतली जस्तो भइसक्नुभयो, म चाहिँ यहाँ झुसुल्किरहेको जस्तो छु। हामी चाहिँ होइन, एकछिनमा हामीहरू पुतली हुन्छौँ। मैले चाहिँ माथि पनि यता सुपरभाइजरको काम मेरो चाहिँ सबै के। सो गाइस बल्ल डेकोरेसनको दाइ भाइहरू आउनुभयो है। यो कुरामा गर्दा हुन्छ होला यताबाट, किनभनेदेखि यताबाट लाइट पर्छ नि त, ठ्याक्कै यता लाइट हुन्छ। हजुर हुन्छ। मलाई यस्तो भयो कि कसो गरौँ, यताबाट अलिक लाइट पुग्दैन तर बेलुका बेलुका पुग्छ। होइन यही ठिक छ हौ, यही साइड। भाइ यो साइड ठिकै हुन्छ है, मतलब यो साइड अनि यता फर्किने हो। त्यो पनि हो। ल भयो लाइट, ए लाइट भयो भने त भइगयो, ठिकै छ। ल साथीहरू अब हाम्रो डेकोरेसन हुने भयो। सर्ट लाएर अलि बेलुका बेलुका सनसेट यताबाट ठ्याक्कै यस्तो आउँछ भनेर डेकोरेसन हामीले यतापट्टि फर्काउने गऱ्यौँ। सो साथीहरू यहाँ चाहिँ हाम्रो डेकोरेसनको काम भइरहेछ धमाधम सबैजना भएर यता डेकोरेसन टिम। अनि
विकासको नाममा विनाश चाहिँ नगर्नु है।
के अरे ल यता चाहिँ हाम्रो मेरो दाई, अझ कस्तो अनुभव भइरहेछ हजुरलाई,
कस्तो र अब मलाई एकदम नर्मल,
कस्तो भइरहेछ हुनेवाला ड्याड बाबा, कस्तो अनुभव भइरहेछ?
एकदम गर्वले छाती फुटिरहेको छ गर्वले।
ल मम्मी से हाई आजको भ्लगमा।
हाई,
आज हाम्रो घरमा के छ अरे?
नयाँ मान्छे आउनेवाला छ, अनि त्यहाँदेखि उसको
उसैको शुभकामना, उसको
एकदम शुभकामना गर्नेछौँ।
आगमनको लागि
आगमनको लागि यहाँ सबैजना जुटेर उसलाई
आशीर्वाद दिनेवाला छौँ।
आशीर्वाद दिनेवाला छौँ है।
कति खुसी हुनुहुन्छ हुनेवाला बोजू?
एकदम म त गदगद भइरहेछ।
बोजू हुँदा कस्तो?
अब शाखापट्टिको भयो मेरो, अब सन्तानपट्टिको हुने बेला भयो।
ल अब रेडी हुनु न त तपाईँ पनि।
उताको शाखा हो छोरीपट्टिको, यता भनेको सन्तान हो।
ल अब मम्मीको पनि सन्तान आउँदैछ, त्यही भएर मम्मीको सन्तानको
सन्तान आउँदैछ र म एकदम खुसी छु है गाइस।
ल अब चाहिँ मम्मी पनि हल्का मेकअप गर्नुहुन्छ। मैले यता गर्नुपर्छ, अलिअलि गर्नुपर्छ।
म नगर्ने यत्तिकै ठिकै छ। अह नगर्ने,
हाम्रो मम्मीलाई चाहिँ जहिले यस्तै गर्नुपर्छ कि आशा।
नगर्ने हौ, पर्दैन,
लो लो लो, यहाँ मैले कैदी ल्याइसकेँ, कैदी ल्याइसकेँ, यहाँ पक्राउ गरेर।
नगर्ने हौ। म यत्तिकै राम्रो छु त गाइस, मैले केही गर्नुपर्छ?
केही गर्नु पर्दैन, तर पनि
मेकअप नगर्दा पनि हुन्छ, म बुढी मान्छेको अहिले यो नक्कल भएको के गर्नु हौ म त
सुनमा सुगन्ध। मेकअप त गर्ने होइन तपाईँलाई, थोरै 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 यो टच मम्मीलाई मुख टेप पारेर। ओइ आशा पक्रिहाल न, यहाँ पक्रिहाल, होइन पक्रिहाल न। मम्मी हेर्नु न, मेकअप गर्नु मन नगर्ने चाहिँ हाम्रै मम्मी मात्रै हो कि तपाईँहरूको पनि हो है। ल धमाधम हुँदैछ। ल एकदम ब्युटिफुल हुने पर्यो आज चाहिँ। भाइहरूलाई पनि मेरो भ्लगमा स्वागत छ। हेलो भाइ, रिसाउनु भयो क्या हो? नेपाली बुझ्नुहुन्छ? नेपाली बुझ्नुहुन्छ? नै बुझ्ता है। मेरो हिन्दी पनि भएन है क्या हो? भएन भएन, बुझेन छन् हौ भाइहरूले, अब के गर्नु, मलाई हिन्दी आउँदैन। ल सो गाइस, यस्तो दामी यहाँ बन्दैछ है डेकोरेसनहरू। अनि वाउ, यो हेर्नु न, मलाई यस्तो के अरे नेचुरल यस्तो नेचुरल फुलहरूको चाहिँ लास्टै मनपर्छ क्या। अनि यो चाहिँ नेचुरल फ्लावरहरू हो है। अनि यहाँ देख्न सक्नुहुन्छ, यो त म एउटा लगेर टाउकोमा लाम कि क्या हो आज ट्याक्क। वाउ, हेर्नु न यस्तो है। अनि यस्तोहरू छ दामी। अब let's see कस्तो बन्छ। I am so excited, म कति धेरै एक्साइटेड छु कि डेकोरेसन कस्तो बन्छ भनेर। अनि हामीले चाहिँ यो छतमा गर्ने भयौँ क्या साथीहरू, किनभनेदेखि यो अलिकति छतमा खुल्ला हुन्छ अनि हावाहरू पनि आउँछ। यता पनि हुन्छ, धमाधम गर्नुहुँदैछ। वाउ, कस्तो राम्रो ब्युटिफुल फुल साथी। ओ my God, कस्तो दामी। वाउ भाइ देखो इधर, हाँ ऐसे बोलो, आप भी बोलो ना, क्यों आप गुस्सा कर रहे हो मेरे साथ, ऐसा मत करो ना। भयो हिन्दी थोडा थोडा। चाहिँ अब हाम्रो लास्ट डिस बन्दैछ है, पुलाउ साथीहरू।
This is पुलाउ, पुलाउ खाएर भुँडी फुलो भएर तिम्रो
आम्बो पुलाउ, खाऊ पुलाउ भुँडी फुलाउ,
पुरा
खाऊ पुलाउ भुँडी फुलाउ, अनि मन डुलाउ मन नडुलाउ।
लु हेर बनाउ भ्याउँथेँ म यहाँ अनामेर गति हेर त, अनि धन्न बनाएर आएछ। आम्मामामा, कपाल पनि तानेर
हेरेको हेरे भयो त
सुन त, हाम्रो चाहिँ यस्तो छ गति, कतिखेर यस्तो बन्नु
म त केही बोलिनँ त्यसलाई हेरेर, मलाई त दिमाग खराब भइसक्यो के। गाइस हेर्नु यहाँ, म मेरो हालत यस्तो भएको छ अर्गनाइजरको।
किन हौ?
यहाँ हेर्नु त,
अनि मैले घरमा गरेर आएको।
म चाहिँ यहाँ ताउती यत्रो नानीको आमा हेर्नु यस्तो ताउती गर्दैछु, यो चाहिँ चिडिक्क भएर आएको नाइन्साफी। हेर्नु त साथी, म त्यो लु
तँभन्दा म राम्री भन्नु भइसकेको छ। अनि म त राम्री हुनु पर्यो नि त होइन साथीहरू। आज होइन हौ मेरो काम
गाइस तपाईँहरूले कि म भन्दा यो राम्री भनिदिनु भएको छ अरे, ठिक छ मेरो दिदी हो, जो राम्री भए पनि होइन, के छ त नि। ल ल
मै राम्री छु, मै राम्री छु।
आप क्या करोगे?
डान्स।
छ
छु मै।
पनि भन न,
ल है ल, अब छ पक पक अहिले मेरो पनि जलवा हेर्न। यहाँ पहिले हाम्रो डेकोरेसन चाहिँ सक्यौँ न साथीहरू, यहाँ धमाधम गर्नुहुँदैछ भाइहरू, यति अरेन्जमेन्टहरू। सो डेकोरेसन बाई रिवाज इभेन्ट साथीहरू होइन, हामीले चाहिँ यहाँबाट एनी टाइम सधैँ यसैबाट हामीले सर्भिस लिने हो। मलाई चाहिँ एकदम सेटिस्फाई हुन्छ है। फाइनल भएपछि म हजुरहरूलाई देखाउँछु। अब चाहिँ म पनि, मलाई लास्टै भयो, अब म पनि मेकअप गर्न जान्छु। यसले चाहिँ किन केराको पत्ता ल्याउँदैछ हौ? होइन किन ल्याएको यसले? यसलाई कसले अनि कसले यत्रो
छोप्नु नै छोप्नु पर्छ। अनि सफा छ यो।
ल धुनुपर्छ है, धुनुपर्छ। लजाउँछु कि क्या हो, यहाँ मेकअप सकेको छैन साथीहरू। अनि यहाँ म चाहिँ अबै राम्रै पो देखेको छु कि क्या हो। ल है, अनि यहाँ डेकोरेसन भइसक्यो अरे क्या नि, म हेर्न गइरहेको छु। Oh my goodness, what a beautiful, wow. Guys ल टक्कसँगले डेकोरेसन भाइ से हाई मेरो ब्लगमा।
हेलो,
मेरो भाइलाई त अस्ति पनि हजुरहरूले देख्नु भएको छ होला। भाइलाई चाहिँ यस्तो स्पेसल स्पेसल मेरो डेहरूमा चाहिँ देख्न सक्नुहुन्छ। भाइको नाम चाहिँ नवराज कार्की।
नवराज कार्की।
सो मैले चाहिँ सबै डेकोरेसनहरू चाहिँ डेकोरेसन सधैँ म चाहिँ भाइहरूलाई अस्ति मैले भिडियो पनि बनाएर हालेको थिएँ। मलाई धेरै क्वेसन सोध्नुहुन्छ क्या, तपाईँहरूले कहाँनिर कसरी गर्नुहुन्छ, कसरी अर्गनाइजहरू गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो। सो मैले चाहिँ सबै रिवाज इभेन्टबाट गर्छु। मैले लास्ट टाइमहरूतिर पनि गरेको थिएँ रिवाज इभेन्टबाट त्यस्तै स्पेसल ब्युटिफुल डेकोरेसनहरू चाहिँ तपाईँहरूलाई पनि कुनै पनि इभेन्टहरू चाहिन्छ भनेदेखि अब अहिले त झन् सिजन होइन, वैशाख सिजन अब आउँदैछ होइन, ठुलो जेसुकै गर्दाखेरि पनि तपाईँहरूले रिवाज इभेन्टलाई सम्झिन सक्नुहुन्छ।
डेकोरेसन, कुनै पनि इभेन्ट
अनि डेकोरेसन मात्रै नभएर चाहिँ उहाँहरूको सर्भिस चाहिँ सब अल ओभर। तपाईँहरूलाई इभेन्टमा के के चाहिन्छ, तपाईँहरूलाई फोटोग्राफर चाहियो भने पनि, मेकअप आर्टिस्ट चाहियो भने पनि, लाइक अरू के के हुन्छ
सबै, photography, tent, catering, sound, lights, एउटा इभेन्टमा चाहिने सबै थोकै हुन्छ सब।
सबै क्या। जस्तो कि तपाईँलाई इभेन्टमा हामीले बिहे गर्दा के के चाहिन्छ अहिले त होइन, डेकोरेसन भयो, अनि त्यस पछाडि फोटोग्राफर, अनि त्यस पछाडि catering, like tent, sound, light, everything सबै चाहिँ रिवाज इभेन्ट चाहिँ।
Tent, sound, light.
पैसा तपाईँको, इभेन्ट हाम्रो।
पैसा तपाईँको, इभेन्ट हाम्रो। तपाईँहरू ढुक्क आउनुहोस्, तपाईँको इभेन्ट बेस्ट गर्ने हाम्रो काम रिवाज इभेन्ट। ल दामी भयो, मलाई चाहिँ एकदम मन पर्यो होइन। अब जस्तो मलाई मन परेर भएन नि त, अब मेन मान्छेलाई मन पर्नु पर्यो होइन। अनि मेरो भाउजूलाई चाहिँ मैले माथि आउनु दिएको छुइनँ। भाउजूको अहिले रियाक्सन खिच्छु। अनि भाउजूको पनि मेकअप सकिसक्यो, ड्रेसहरू साडीहरू लाउनु हुँदैछ। अनि यहाँ चाहिँ हामी सबैजना भएर गरेको नि त, यहाँ भाउजूहरू दिदीहरू अघि देखिहाल्नुभयो। अनि उहाँहरू पनि सबैजना रेडी हुनुको लागि मेकअपहरू लुगाहरू लाउनु जानुभयो। हामी पनि रेडी हुँदैछौँ। मेरो मेकअप अलिक सकिएको छैन। अनि यहाँ भाइहरूलाई हतार छ, उता अर्को इभेन्टमा पनि जानुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ अनि एकछिन भनेर ए ल आइज,
के दाइ आउनु पऱ्यो हेर्नलाई, दाइ आउनु पऱ्यो हेर्नु,
किन कस्तो विशेष हौ?
आज त विशेष यसको पनि हो नि त, आइज न हौ आइज।
दही साबर हो नि त,
भयो भयो पर एकदम एकदम फर्स्ट क्लास यार।
ल कस्तो लाग्यो हेर्दा? First class. यस्तो गरेर दाजु भाउजूको आज त दाजु भाउजूको यस्तो गरेर फोटो खिचिदिनु पर्ने, चुक्ना चुक्ना प्रोफाइल पिक्चर कहिल्यैदेखि एउटै छ त चेन्ज गर्ने है सबै।
लन्डन।
यो चाहिँ पुरा लजाएको लजाइ छ साथीहरू। सो गाइज म चाहिँ रेडी भएको छु। ए यहाँ भाउजू पनि आउनुभयो, यहाँ भाउजू यता आउनु।
राम्रो देखिरहेछ
सो यता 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 यता।
ए हराइस भन है।
ओ my God, अझ यहाँ भाउजू भएकै छैन, यहाँ पकड न, यहाँ खोज्दै खोज्दैछु म। आमा भ्याउँछ कि भ्याउँदैन हौ?
बुढी नभ्याउने
आज
बोल्ड।
अब पेट धेरै तल झरिसकेको छ क्या
म थाहा पाउँदिनँ त, थाहा पाउँदिनँ, सबैले पेट तल झरिसक्यो भन्नु।
है। ल सो ब्युटिफुल, ल्याउ त। ल कता पुग्यौँ हौ हामी? गाइस हामी चाहिँ रेडी भइसक्यो यहाँनिर, उता सबैजना रेडी भएर टिकटकहरू बनाउनु हुँदैछ। अनि हामी चाहिँ के अरे अब साथीहरू पर्खिँदैछौँ, अब डेकोरेसन हेर्नु जाने माथि आउनु भाउजू। ओ आइज सुनिल त पनि आइज न, यसले त हेरिसक्यो अघि नै डेकोरेसन। आउनु है बिस्तारै। सो भाउजूलाई चाहिँ हेर्नुभएको छैन होइन? ल अब भाउजूको लागि बनाएको डेकोरेसन हो, भाउजूलाई कस्तो लाग्छ के लाग्छ, let's see. ढ्यान आउनुहोस्, हेर्नुहोस्
वाउ,
के छ है, राम्रो छ।
दामी छ।
ल यो चाहिँ भाउजूको लागि भनेर राम्रो लाग्यो कि लागेन?
Thank you. धेरै मन पर्यो।
दही चिउरा रबिना राई, रबिना साम्पाङ थुलुङ राई। हामीलाई कतिजनाले Question सोध्नुहुन्थ्यो कि हामी के राई भनेर, हामी थुलुङ राई, भाउजू चाहिँ Sampang Rai.
Thank you much. Sampang Rai.
ल ल सो गाइज अब अहिले चाहिँ यहाँ भाउजूलाई आसन ग्रहण। वाउ कस्तो ब्युटिफुल, कस्तो राम्रो देखाएको छ है। वाउ
कस्तो राम्रो देख्छ। Thank you so much.
म त हेरेको हेरेँ, किन हो किन चाहिँ इमोसनल हुनु हो?
म त इमोसनल भइसक्यो त हौ। साँच्ची कस्तो भयो?
ल ल यो चाहिँ भाउजूको ह्याप्पिनेसको लागि खुसी हुनुभयो।
मेकअप जान्छ कि?
ल भाउजू रुनु थाल्नुभयो।
Thank you.
कसलाई घरमा सम्झिनु भयो कि के हो? मम्मीहरूलाई सम्झिनु होला पक्कै पनि हो।
सम्झिँदा सम्झेँ कि त अब अहिले ढोकबे भएको छैन, अनि मम्मीहरू आउनु मिलेन, अनि नानाहरू पनि आउनु मिलेन, र पनि नानाहरू अब बहिनीहरूको होइन, त्यो अपुरोपनलाई तपाईँहरू अब दिदीबहिनी जस्तै हुनुहुन्छ, मेरो आफ्नै दिदीबहिनी जस्तो होइन, तपाईँहरूले पुरा गरिदिनु भयो, मेरो लागि यति स्पेसल बनाइदिनु भयो, thank you so much.
हजुर। ल यो रुने काम चाहिँ नगर्नु, मेकअप बिग्रिन्छ भाउजू, मेकअप बिग्रिन्छ, मेरो नि मेकअप बिग्रिन्छ है। लु लु यो यहाँ झन् फोटो खिच्नु भन्ने आएको रुनु आएर। त्यो चाहिँ नगर्नु, मेकअप बिग्रेर सबै। अब म भाउजू वेट। ल साथीहरू, यहाँ भाउजू रुइसक्नु भयो अब। ल मेकअप बिग्रिन्छ है, म जस्तो कन्ट्रोल गरिरहेको छु, मेकअप बिग्रिन्छ।
कस्तो भइसक्यो।
ल
thank you so much मेरो यो स्पेसल मोमेन्टलाई अझ स्पेसल बनाउन होइन विशेष भूमिका खेल्नुहुने तपाईँलाई अनि नानाहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
ल मेकअप नबिगार्नु है, नबिगार्नु है।
अब चाहिँ रुँदिनँ होला।
यस्तो हो हाम्रो लाइक मलाई म भर्खरै रिसेन्टली म पनि त अब मेरो बेबी भयो, अब 2-3 महिना भयो। अनि लाइक त्यो यो टाइममा चाहिँ अलिकति कसैले थोरै माया देखाइदियो भने पनि एकदमै कस्तो हुन्छ क्या होइन। अनि हामीले चाहिँ अस्ति नै सोचेको थियौँ भाउजूको बेबी सावर गर्ने, दही चिउरा गर्ने यसरी सोचेको थियौँ, तर अब एकदमै त्यस्तै त्यस्तै सिचुएसन भयो।
सिचुएसन त्यस्तै थियो होइन,
अनि आज चाहिँ हामीले झापझुप गऱ्यौँ सबैजना होइन। अब यो चाहिँ हाम्रो एकदम भाउजूप्रतिको माया हो, सधैँभरि हाम्रो माया चाहिँ यस्तै अगाड नै भइरहोस् होइन। अब त्यही हो, यो मेकअप लो सधैँभरि यस्तै नै होस् है। त्यही हो, अब हामी सबैजनालाई वेट गरिरहेको छौँ, पर्खिरहेको छौँ। अनि अब टचअप गर्ने नि पुरै, हेर न सबै टचअप गर्नु पर्यो नि।
के गर्नुपर्छ, टचअप गर्नुपर्छ अब
हेत्तेरिका, म बेकारमा ल्याएछु यहाँ डेकोरेसन देखाउनु ल्याएको, हेर न यहाँ त। ल आऊ आऊ, यहाँ बुहारी रुएर यहाँ ध्वस्तै भइसक्यो, यहाँ हेर न फेरि ऊ हो के भयो रुएर।
रुन्छु भनेर आएकै छैन फेरि माथि।
लु यस्तो काम चाहिँ नगरौँ है, रुई रुई भयो
आउनु नि, अनि पो मजा आउँथ्यो त, रमाइलो पनि हुन्थ्यो।
मान्छे रुइसक्यो।
यहाँ रोइसकेन साथीहरू आउँदैन, एकैचोटि भयो रमाइलो हुन्थ्यो भनेको।
लु भाउजूलाई सम्झा त, हेर त।
सबै बगाइसकेछ।
नरुनु नि, किन रुको?
लु
किन रोको झन् यत्रो खुसीयाली अब?
यी चाहिँ को हुँदैछ?
रुनु हुँदैन हौ, खुसीको बेला पो त।
यी के को हुँदैछ फेरि ऊ चाहिँ?
ओइ सुनिल, सुनिल टिस्यु ल्याउ न, बिचरा न।
टिस्यु ल्याउ त
ए यहाँ रहेछ, यहाँ बुहारी लु।
यहाँ भाउजू।
कस्तो राम्रो भएछ।
किन भाउजू?
मेकअप त्यत्रो मैले गरेको मेकअप गयो।
झन् झर्छु म, अनि त नरुनु नि। खुसीको आँसु हो हुनु चाहिँ, तर रुनु हुँदैन।
खुसीको आँसु हाम्रो भँदै भँदै आउनु हुँदैछ, खुसीको आँसु।
नरुनु
हामी रुनु हुँदैन।
सुनिल भए पनि रुँदैछ उतापट्टि। नरुनु, मैले गरेको त्यहाँ मेकअपै खेर गयो, मलाई टेन्सन भयो, मेकअपको टेन्सन भयो। अघि यस्तो भन्नुभयो अलिक कडा खालको लाउँथ्यो बरु।
यो खुसीको आँसु हो, केही छैन। हामी भाउजूको लागि हामी दिदी बहिनी भने पनि के भन्छ लाइक होइन, हामी भाउजूको के हो मै गइसकेँ, नन्द यता आमाजु भए तापनि होइन,
तिमीले
दिदी बहिनी
हामी लाइक दिदी बहिनी जस्तै नै जे होस् व्यवहार चाहिँ हामीले गरेको जस्तो महसुस चाहिँ हुन्छ होइन। तर भाउजूले फिल अब भाउजूले गर्ने हो नि त होइन।
गर्नुभएको छ।
लाइक हामी चाहिँ
त्यही फिल भएर त बिचरा रोएन ऊ पनि।
जबरजस्ती गर्छु भनेर हुँदैन।
दिदी बहिनी बाचा
फिल गर्ने मान्छेले भन्नु पर्यो है यो कुरा चाहिँ।
अन्त
जति बाजे त्यति माया गाढा
जबरजस्ती त होइन।
दिदी बहिनी बाजे पनि भाउजूलाई चाहिँ बातचित त दुख्छ कि भनेर हामी एकदमै केयर
ल बाजे हुन्छ।
हामी एकदम सजग हुन्छौँ क्या।
गरेको हुन्छौँ, सजग हुन्छौँ होइन।
दिदी बहिनी त डाङडुङ एकैछिनमा भइहाल्छ, अब आफ्नै दिदी बहिनी हो
अनि जस्तै यहाँ भाउजूले चाहिँ हाम्रो यहाँ के भन्नु र, झन् खुसी दिएको, खुसी दिनको लागि यत्रो गरे, दुखी दिए जत्तिकै भयो त हौ।
हामीलाई बोलाउनु न भाइ, मेरो साडी ल ल खुसीको आँसु।
अनि मुनि मोबाइल हेर्नु न।
खुसीको आँसु।
के हो गाना पनि यो? के नसुनेको गाना लिएर आउँछ फेरि।
यो गाइस यहाँ रोटी चाहिँ यस्तो दामी भयो है। यो रोटी बनाएको चाहिँ भिडियो बनाउनु पाएन, तर यस्तो दामी छ है। ल सो यहाँ
म अहिले सास थामेर बसेको।
भयो नाना, मिल्यो कि मिलेन, अलिक कस्तो भयो? सो गाइज है सेटअपहरू गरिसक्यौँ, खानेकुराहरू रेडी भइसक्यो होइन। अनि सो म चाहिँ एउटा कुरा भन्छु ल, हजुरहरूसँग सेयर गर्छु ल। लाइक हजुरहरूले पनि कमेन्टहरू गर्नुहुन्थ्यो, सुन्दा मोटाइरहेछ आजकल, मोटाइरहेछ भनेर होइन। अनि मलाई पनि फिल भयो, मलाई चाहिँ साँच्चीकै फिल भएको थिएन, म त्यस्तो धेरै मोटाएको छु जस्तो लाग्दैन थियो होइन, नर्मली नै लाग्थ्यो। तर देख्न सक्नुहुन्छ यो साडी, यो आउटफिट चाहिँ मेरो मम्मीको है। मलाई मेरो मम्मी सबसे मोटी लाग्छ होइन, जत्रो यत्रो लुगा ल्याउँदाखेरि पनि मम्मीलाई हुँदैन थियो क्या, मम्मीलाई जहिले बढाउनु पर्थ्यो, हुँदैन थियो होइन। अनि अहिले यो हेर्नु त, यो लुगा चाहिँ, यो चाहिँ मम्मीको क्या, ठ्याक्क भएको यहाँ हेर्नु न, this outfit मम्मीको साडी। अनि मेरो भएभरको साडी ट्राई गरेँ, लाउनको लागि ट्राई गरेँ, यस्तो टाइट टाइम भयो नि त, अनि सिलाएर लाउने ओर्ने टाइमिङ भएन। अनि त्यो पुरानो जे छ त्यो हेरेको त कुनै भएन। अनि मम्मीको ट्राई गरेको त ठ्याक्कै भएको क्या। यहाँ हेर्नु न यो साडी, ओहो। ल मेरो दाजु भाउजू चाहिँ रेडी भइसकेर आइसक्नुभयो, आसन ग्रहण गरिसक्नुभयो। सो ब्युटिफुल, यस्तो राम्रो देखिनु भएको छ। के भइरहेको बोलो? ए ग्लुले गर्दा अलिक अनकम्फर्टेबल भयो। अब चाहिँ नरुनु नि फेरि त्यहाँनिर, यस्तो राम्रो देखिनु भएको छ, अब चाहिँ नरुनु। आज त मेरो दाइ पनि राम्रो देखिन्छ त, के भयो हो? एकछिन बोक्ने त चाहिँ किन खुवाउनु, एकछिन न, एकछिन न, फोटो खिचिदिनु यहाँ
ओ my God.
अलिक मजाले के माया गरेर गर्नु न, के खालको हो न
ल
माया गर।
त्यो बेबीलाई हेर्नु न, अलिक भइसक्यो।
ल भयो क्या, भयो
निधारमा किस गर्नु ल
भयो भयो
सबैजना त ह्याप्पी
हुन्छ।
छौँ हामी होइन।
ल ल ए ऊ बिग्रिन्छ हौ।
थुन्यो नि त कहाँ, अनि कहाँ चाट्ने हो त?
ल भाउजू
के हुँदैन, हाँस्दैन भए हाँसेर के हुन्छ?
ल हाँस्ने हाम्रो फ्यामिलीको बाबा मम्मी भाउजू कस्तो राम्रो देखिया छ। वाउ, दाजु सबैजना यहाँ भ्लगमा पनि क्याप्चर गर्नु पर्यो नि त।
दाजु चाहिँ
यहाँ हामी फ्यामिली फोटो खिच्दैछौँ साथीहरू, भिडियोग्राफर भने नि फोटोग्राफर भने नि म हो।
आज को छुट्यो अनि?
आज छुटो विशेष को छुटो? Isha, we miss you Isha, हामी तँलाई धेरै सम्झेको छौँ। अहिले यहाँदेखि कुरा नगरौँ, फेरि भाउजूहरू हुन्छ अहिले।
बुढो छुटो, बुढोलाई पनि मिस गरिरहेको छौँ है हामीले चाहिँ एकदम।
किन रुनु?
रुनु हुँदैन।
म अघि क्या यस्तो भाउजू रिसाएको मम्मी माथि जानु नि भनेको, किन भोक आयो? लु भोक लागिसक्यो अरे भनेर मम्मी त थालको लिएर कुद्नुहुन्छ, के को भोक आउनु
अनि किन रुन्छ त
भोक आयो अरे लु भनेर मम्मी चाहिँ थाल लिएर गुटुङ टुङ कुदिनुहुन्छ।
जानु म फोटो खिच्दिन्छु।
हुन्छ
ल
स्वर बन्द भइसक्यो।
किन रुने?
Welcome baby, हामी एकदम एक्साइटेड छौँ
कस्तो आउँछ
ल
बाबा जस्तो आउँछ कि मामु जस्तो?
आने वाला है। ओहो बाबा कस्तो लागिरहेछ तपाईँलाई आज?
मलाई ठिकै गजब लागिरहेको छ, एकदम
राम्रो लागिरहेछ? अनि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ हुनेवाला बाजे?
excited, I am very ready.
खेलाउनु पुरै।
बाजे के भन्छ, यता छोरीपट्टिको त भइसक्नु भयो, अब छोरापट्टिको कस्तो हुनुहुन्छ, कतिको एक्साइटेड?
छोरा छोरीपट्टिको भयो, अब छोरापट्टिको नाति नातिना चाहिँ आओस् भन्ने मेरो चाहिँ एकदम आतुर छु कि म आतुर छु।
ल है त, we miss you. लु लु ल ल ल, we miss you. Hi hi, say hi
ओइ हो
hi hi. ल बाबाले टिका लगाइदिनु हुँदैछ।
राम्रो स्वास्थ्य ढङ्गले नाति नातिनाको मुख हेर्न पाऊँ।
धन्यवाद।
ल मम्मी, ल मम्मीको मम्मीले चाहिँ टिका लाउनुहुन्न?
टिका लाउनु मिल्दैन। लु तिमीलाई चाहिँ लु।
ल अब खुवाउनु।
यही त खुवाउनु पर्ने
यो दही खुवाउने हो। ओइ हल्ला नगर न एकछिन।
बस्नु है सबैजना। अब बाबा पाउने बेला आउने बेला पनि खुवाउनु पर्यो नि होइन?
यो जुठो खुवाउनु पर्छ होइन।
के गर्दैछ भन्ने हेर्दैछ।
ल दही चिउरा।
मेरो त गर्नु पाइनँ अनि के गर्नु त?
ल अब नानाको पालो है,
मेरो जन्म कि क्या हो?
लु न लु भेना आएपछि
हामी पनि एक्साइटेड छौँ।
ल बुहारी लिएर होइन ठुलो धर्म गरिस् हामीलाई, भदै भदैनीको फुपू देमाहरू बनाउने अब बन्ने
ठुलो राम्रो काम गर्नुहोस्, लक्ष्य राखिस्।
होइन। अब भन्ने होइन, तैँले के भनेछौ मलाई? हामीलाई एकदम होइन खुसी छौँ हामी टक्कसँगले भाइ बुहारीप्रति। हाम्रो भदै भदैनी छिट्टै आउँदैछ, त्यही भएर टक्क welcome छ हाम्रो भदै भए पनि भदैनी भए पनि।
Welcome छ। ल ल धन्यवाद। ल
ल अब के पैसाको साटो तिमीहरूलाई चाहिँ फुल अनि लिनुहोस्। यहाँ चाहिँ सानो कोसेली छ ल, कोसेली भन्नु के
Thank you.
म चाहिँ दही चिउरा खुवाइदिएँ भाउजूलाई। दही चिउरा सेफ डेलिभरी हुने एकदम राम्रोसँगले। ल दाइलाई खिर। ओ कस्तो छ?
मिठो रहेछ अलिक।
हल्का यो पनि थियो त हौ,
अझै लो
खाँदा
पर्दैन खाता।
केही हुँदैन।
लगाइदिनु दिदी ल,
यता
ल यो चाहिँ मेरो गिफ्ट चाहिँ एउटा सानो गिफ्ट छ, स्पेसल गिफ्टहरू पछि आइहाल्छ। यो चाहिँ हात खाली नहोस् भनेर मैले भाउजूलाई ए यसले खुवाएपछि
यता
चुप लाग्न हौ, मैले नसके यस्तो ओभरटेक गर्छ र त मलाई रिस उठेर
ल ल ल
टिका नलाइदिनु कि अलिअलि खुवाइदिनु हुन्छ हौ।
यो चाहिँ भाउजूले खोजिराख्नु भएको थियो, अनि त्यही भएर मैले हिजो खोज्दा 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 गरेर बल्ल बल्ल पाएको थिएँ। एकदम युजफुल छ यो कुरा चाहिँ भाउजूलाई।
के चाहिँ रहेछ हौ, के चाहिँ रहेछ?
पछि खोलौँला, अरू स्पेसल गिफ्टहरू चाहिँ पछि आउन बाँकी छ, मैले अलिक गर्न पाइनँ। ल अनबक्सिङ चाहिँ गरिहाल्नुपर्छ।
अनबक्सिङ गरौँ है। होइन भोलिको भिडियोमा
ठुलो डब्बा नै।
यो चाहिँ एकदम चाहिने नेसेसरी, खोज्दा खोज्दा गरेर मैले पाएको।
के चाहिँ रहेछ हौ? मिक्सी होला।
अब नानाको जस्तो ठुलो त छैन, त्यही पनि
त्यो ठुलो
ल
टिका लगाइदिनु पर्छ त, खुवाइदिनु भयो भइहाल्छ।
भाले कसरी भाउजू?
भालेलाई पोथीलाई चल्ला निस्किन लागेको छ।
चल्ला निस्किन आँटेको छ।
ल
चल्लालाई चाहिँ अब 5 महिना भएन।
भाइलाई त 7वटा चाहिएको अरे नि, फेरि थाहा छ छैन?
अरे
तर 5वटामा बच्चा भएको छ अरे फेरि। यो चाहिँ
सबैजनाको एक मुष्ट गिफ्ट हामी यतिजना।
ओ my God, ताली ताली। ल दही चिउरा खुवाउने हो आज त, दही चिउरा।
गिफ्ट दिने भन्दा पनि दही चिउरा खुवाएर
आशीर्वाद हो।
आज हामीले धेरै
सबले खुवाइदिनु हुन्छ हौ, टिका लगाइदिनु पर्दैन।
गिफ्ट होइन, आशीर्वाद।
छिटै खुवाउनु न।
छिटो क्यामेरामा गइसक्यो है, छिटो है बाउ भालेलाई।
ल है, अब हाम्रो भाउजूको पालो आइसक्यो यता।
मेरो फेभरेट देवर
फेभरेट होइन
दिनमा दुईचोटि बाँच्ने।
त्यही भएर त फोटो खिच्दा पनि भाउजूलाई मात्र हेरेको हेरेको हामीलाई होइन क्या।
हो नि।
ल नेक्स्ट लाइन यता है भाउजूको।
दही चिउराले पेट धरिन्छ भनेर नदेख्नु नि धेरै।
धेरै खानु हुँदैन। ठिक ठिकै। कसको झरो नि भगवान्, मेरै झरो है क्या।
गरुकै झरोला।
ल
धन्यवाद।
उसको त दैले झर्छ, धुँदा घरि इयरिङ झर्छ।
गिफ्ट तल छ, ऊ हुनु सकेन होइन, अवतरण हुनु सकेन।
यत्तिको हुनेवालाको बाउ पनि हुनुपर्छ क्या।
ल जेठाजुलाई नि खुवाइदिनु दिन आयो हुनेवाला हाम्रो नानीको बाबालाई।
धन्यवाद। खिर खुवाइदिनु।
के अरे दे खुवाए पनि हुन्छ क्या।
तपाईँहरू आउनु उपस्थित हुनु ठुलो कुरा हो क्या, गिफ्ट चाहिँदैन।
मेन त भाउजूलाई त दाजुलाई चाहिँ किन खुवाइरहेछौ? सो साथीहरू, हामीले चाहिँ भाउजूलाई दही चिउरा खुवाएपछि अब चाहिँ पालो हाम्रो खानेको। हामीले पनि खाएको छैन बिहानदेखि होइन। अनि सुरुमा चाहिँ हामी पनि भोका जस्तो भयौँ सबैजना। अनि त्यही भएर हामी यति हो, थोरै छौँ हामी होइन। हाम्रो ग्रुपहरू, हाम्रो भाउजू, हामी आज चाहिँ विशेष गरी चाहिँ हामी एउटै छत्ताकोहरू छौँ। दिदी भाउजूहरू, बहिनीहरू, दिदी बहिनीहरू छौँ होइन। अनि हामी यति त हो भनेर हामी यहाँ भुइँमै बसेर खाऊँ भनेर हामी यहाँनिर गर्दैछौँ सबैजना भएर। साथीहरू, यस्तो गर्मीमा चाहिँ अरू ड्रिङ्कहरूभन्दा पनि मोही चाहिँ एकदमै हेल्थको लागि राम्रो भनेर चाहिँ हामीले मोहीलाई अग्र पङ्क्तिमा सारेको छौँ।
दही पनि छ हौ।
मोही दहीहरू है। ल सबैजना भएर खान थाल्यौँ। यसरी रमाइलो भइरहेछ एकसाथ एक छत्तकोहरू भेला आउँदाखेरि। लु है
बुहारी चाहिँ म दही खाऊ यहाँ।
भाउजू आउनु, भाउजू कहाँ बस्नुहुन्छ? राम राम खाइसकेपछि चाहिँ मान्छेहरूको अवस्था यस्तो हुन्छ है साथीहरू। खाइसकेपछिको मान्छेको अवस्था देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, यस्तो अवस्था छ यहाँ हेर्न सक्नुहुन्छ, यस्तो अवस्था छ। अनि यस्तो अवस्था छ देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा। सो गाइस, हामीले चाहिँ खान्ते पिन्ते खाइसक्यो। अब चाहिँ हामी एउटा गेम खेल्न गइरहेको छौँ। के छ दही चिउरा बेबी सावरमा सधैँ गेम खेल्न गइरहेको छौँ। हामी गेसिङ गेम खेल्दैछौँ। अनि जसको लागि चाहिँ हामी यहाँ लाइन बस्नुपर्ने। खोइ त लाइन बस्यौँ नै साथीहरू। लाइन लगाउनु सबलाई, लाइन लगाउनु त। यहाँ भन्नु बित्तिकै उता जाने क्या, अलिक यता भन्नु क्या। नहाँसिकन ल, यो नहाँसिकन ल।
जति आउँछ त्यति भन्ने क्या, यति लामो नभन्नु।
होइन, ल भाउजू, लु रेडी, ल लु रेडी।
के भन्नु?
अब भन्नु।
हाई बेबी, म चाहिँ तिम्रो देमा, अनि तिमी चाहिँ मलाई छोरा हो जस्तो लाग्छ, जो भए पनि छिटो आऊ।
सेवा, हेलो बेबी, म तिम्रो देमा हो। मलाई पनि लाग्छ यहाँ हाम्रो यो घरमा राजकुमार प्रिन्स आउँदै हुनुहुन्छ।
नमस्ते, म चाहिँ हुनेवाला बेबीको देमा। मलाई चाहिँ के लाग्छ?
हाई बेबी, म चाहिँ हुनेवाला देमा, यो संसारमा छिट्टै आउनु, मलाई लाग्छ छोरा जस्तो लाग्छ।
Hi, I'm your Kaki, and I think you are a boy, so welcome and safe delivery. Hello baby, म चाहिँ तपाईँको आन्टी, मलाई चाहिँ लाग्छ तपाईँ बेबी बोय आउँदै हुनुहुन्छ।
हाई नानी, सेवारो, म चाहिँ तिम्रो फुपू। मलाई चाहिँ लाग्छ तिमी छोरी हुन्छ जस्तो लाग्छ, जे भयो भने welcome.
Hello, म हाई बेबी, म चाहिँ तिम्रो हुनेवाला माइली फुपू। अनि तिमीलाई हेर्नको लागि एकदमै हामी सबै परिवार एकदम आतुर छौँ, एकदम सेफ भएर जन्मिने। अनि मलाई चाहिँ लाग्छ तिमी हुनेवाला छोरी अनि मेरो छोरीको साथी हुनु पर्यो नि त हैन। सो म चाहिँ बेबी गर्ल।
नमस्ते दाइ, आउनु न।
आउनु न।
हाई, म चाहिँ हुनेवाला बोजू हो। मलाई त छोरा भए पनि हुन्छ, छोरी भए पनि, नाति नातिना जे भए पनि हुन्छ।
के लाग्छ तपाईँलाई?
मलाई केही जस्तो, मलाई जे भए पनि हुन्छ।
होइन, एउटा भन्नु न, तपाईँलाई के जन्मिन्छ जस्तो लाग्छ?
म त जे भए पनि हुन्छ।
होइन, के चाहिँ जन्मिन्छ जस्तो लाग्छ?
केही पनि लाग्दैन अरे।
एउटा
रोज्दिनँ म, मलाई जुन भए पनि हुन्छ।
ल
नमस्ते, म चाहिँ तिम्रो हुनेवाला बाबा चाहिँ मलाई लाग्छ तिमी चाहिँ बेबी बोय हुन्छौ जस्तो लाग्छ। स्वागत छ तिमीलाई, नमस्ते।
हाई बेबी, म चाहिँ तिम्रो हुनेवाला मम्मु। मलाई चाहिँ मेरो सन्तान हो, पहिलो सन्तान त्यो पनि है। अनि मलाई जे भयो भने ठिक छ,
तर एउटा गेस गर्नु न एउटा।
गेस गर्नै सक्दिनँ। मैले गेस चाहिँ केही गर्नु सकेको छुइनँ, तर म बेबी गर्ल तिमीलाई।
सो गाइस, यहाँनिर चाहिँ अब केक आइसकेको छ, भाउजूको स्पेसली केक है। अब चाहिँ हामी यहाँ केकको प्रोग्राम गर्न गइरहेको छौँ। अनि अब यो केक कस्तो छ भन्ने कुरा पनि मलाई थाहा छैन। त्यो डिजाइन चाहिँ यस्तो यस्तो बनाइदिनु भनेर मैले भनेको छु, तर मेरो एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन हेरौँ कस्तो छ केक। भाउजूको लागि हो, भाउजू हेर्नु है।
कस्तो
Oh my God.
ला म एकजना
हजुर, सुनिल र उसले नै
कस्तो राम्रो क्या जुत्ता
कस्तो राम्रो जुत्ता हो।
ल ठ्याक्क मैले भने यस्तै भएछ, यस्तै हैन। अब के भन्छ, अनि हामीले चाहिँ सबैजनाले के गर्यौँ त, एक एकवटा गेस गर्यौँ हैन, जसलाई जे लाग्छ त्यही गेस गर्यौँ। अनि अब यहाँनिर भाग्यले चाहिँ के दिन्छ त हैन, भाउजूले यहाँ गेस गर्नुहुन्छ। भाउजूलाई केले आँखा छोपिदिनु?
यो यस्तो मलाई
केही हुँदैन।
ल कसले सुरुमा कसलाई, बाउलाई कि कसलाई गर्ने? यहाँ केक छ हैन, अनि त्यस पछाडि म चाहिँ यसलाई घुमाइदिन्छु हैन। अनि अघि तैँले चाहिँ छोरा भनिस् हैन, अब छोरा हुन्छ कि छोरी हुन्छ तँलाई यो एउटा राख्नु पर्यो है, लाइक एउटा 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 यो जुत्ता छ नि त, अनि एउटा चुज गर्नु पर्यो क्या। यहाँ सिङ्का छ हैन, सिङ्का छ हैन,
जुत्ता पो छुनुपर्छ त।
जुत्ता छुए पनि हुन्छ, एउटा यो निकाले पनि हुन्छ है।
जुत्ता
यहाँ छ केक हैन, एकछिन है।
जुत्ता
यहाँ जुत्ता छ, यो एउटा बिस्तारै गरे बिग्रिन्छ। यहाँ दुईटा छ।
जुत्ता छाम्नुपर्छ होस्।
होइन होइन होइन, तँ चाहिँ स्टिक निकाल कि भाउजूले जुत्ता गर्नुहुन्छ क्या। ल यहाँ स्टिक छ है, होइन होइन त एउटा निकाल न। ल यहाँ स्टिक छ है, यहाँ यो एउटा यहाँ छ स्टिक, एउटा यहाँ छ हैन। लु एउटा निकाल, लाग्छ।
यो एउटा हैन, यो एउटा।
एकछिन, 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 एउटा निकाल, आफ्नै चोइस निकाल है।
जुत्ता जुत्ता
जुत्ता जुत्ता होइन, स्टिक निकाल न। ल एउटा निकाल। आँखा खोल, आँखा खोल। अब यसको भाग्यमा चाहिँ के रहेछ त? यता यता
बोय।
हो नि।
ल दाइले चाहिँ अघि नै बोय नै भनेको थियो उसले, अनि यहाँ भाग्यले पनि उसलाई चाहिँ बोय नै दियो है त साथीहरू।
म यो भए चाहिँ म मजाले झन् छान्ने।
ल अब नेक्स्ट भाउजूको, अब भाउजूले चाहिँ जुत्ता निकाल्ने। ल ल आँखा क्लोज। अब भाउजूको पालो है त। ल भाउजूको भाग्यमा चाहिँ के छ? भाउजूलाई अघि के भन्नुभयो? छोरी भन्नुभएको छ है भाउजूले। अब यहाँ म घुमाइदिन्छु, के घुमाइदिन्छु। ल अब भाउजूको भाग्यमा चाहिँ he or C के छ? मैले घुमाइसकेको छु। ल एउटा छान्नु पर्यो। ल यतै छ, मैले घुमाइदिइरहेको छु।
हातले मिलाइदेऊ न, हातले छुवाइदेऊ न, यहाँ छ भने।
एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा जुत्ता सर्ट निकाल्नु, कुन चाहिँ निकाल्ने है? He or C.
यहीँ छ ती दुईटा, अर्को पर्तिर छ।
त्यहाँ ओर्तिर पर्तिर
एउटा जुत्ता निकाल्नु।
ए यसो गर न, यता
तिम्रो मनले निकाल नि
यस्तो चाहिँ गर न।
यता।
घुमाएर पछि
हो
एकपल्ट घुमाए पनि सक्यो क्या।
ल, हो त हो, एउटा निकाल्नु लु, कुन निकाल्ने?
उता एउटा यतापट्टि एउटा यतापट्टि।
निकाल्नु न, स्वाट्टै निकाल्नु। साथीहरू देख्न सक्नुहुन्छ, भाउजूले छोरी भन्नुभएको थियो, छोरी नै आयो। अब हामी एक्साइटेड छौँ छोरा हो कि छोरी भनेर। यहाँनिर गेस दुईजनाको एउटै भएन है साथीहरू। दाइले भनेको थियो छोरा भनेको थियो, भाउजूले भन्नुभएको छोरी भन्नुभएको थियो, जस दुईजनाको सेम सेम भयो। खुसियालीमा होला नि त हौ। ल ल ल ल ल, हजुर
अघि नै फिल गरिसके यस्तो गरेर, अनि त्यही भएर छोरै भनेको।
छोरै छोरै हो, सब छोरा पार्टी हो।
छोरै पार्टीले जितिरहेछ, तर जित्नु त यहाँ छोरा पार्टीले जितिरहेछ है, छोरा पार्टीले जितिरहेछ।
म चाहिँ छोरी पार्टी है, मलाई चाहिँ छोरी नै मनपर्छ। सबै छोरा पार्टीले जित्यो साथीहरू, साथीहरू सब छोरा पार्टीले जित्यो। हजुरहरूलाई चाहिँ के लाग्छ कमेन्टमा भनिदिनु ल, तपाईँहरूलाई चाहिँ गेस गरिदिनु होला। हजुरहरू पनि धेरैजनाले पेट हेरेर गेस गर्नुहुँदो रहेछ। म भाउजूलाई नजिकै देखाइदिन्छु। ल ल, हजुरहरू पनि कमेन्ट गर्नु साथी, हजुरहरूलाई के लाग्छ? तपाईँले के भन्नुभयो? तपाईँको छोरैमा जानुभयो? लौ नानी, कसरी गेस गर्नु? पेट हेरेर हो त्यस्तो हुन्छ? तर हामीलाई पनि सबैले पेट हेरेर, सबैले पेट हेरेर क्या, छोरा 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 के हो? तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको भतिज जन्मिन्छ कि भतिजनी जन्मिन्छ?
चस्मा लाएर भन्छु ल।
ल
दाइसँग अहिले अलिक एक्सपिरियन्स छैन हौ।
हो, सही कुरा गर्नुभयो जहिले।
आऊ न तिमी पनि यहाँ आऊ न, यहाँ आऊ न। ल यहाँ दुईजनालाई, यहाँ मेरो क्विन टक्स होइन क्या, आफ्नो गेसको कुरा क्या।
अनि कोइन टस गर्ने बेला हुन्छ हौ हाम्रो त। कोइन टस हो, टुस होइन।
ल
एक्सपिरियन्स मान्छेलाई सोद्धा क्या
ल जहिले के भन्नुहुन्छ? छोरा कि छोरी? ल
ऊ पनि पो छैन त साथी।
छोरै हुन्छ जस्तो लाग्छ।
तिमीलाई छोरा?
को जाने हो एकजना छोरा?
सुजन छोरा।
अब म पनि छोरै भन्न रहेको थिएँ, जहिले भन्नुभयो के भन्नु, जहिलेसँग भिड्नै पऱ्यो नि त। ल छोरी नै छ
छोरी? ल साथीहरू, छोरीको बाउले त एकदमै कम भएको महसुस गरे।
गाडीमा।
हो,
हामी छोरी पार्टीहरू चाहिँ यति।
मैले के
छोरी त हामीले मात्रै छोरी पार्टी।
म चाहिँ छोरी पार्टी हो। शिवान्जीको साथी हुनु परेन त माउला आउँदा।
अन्त नि अनि
छोरा भयो भने त तिम्रो छोरी भान्जीलाई अनि
छोरी होस् क्या छोरी, घरको सबैभन्दा ठुलो छोरी होस् सुरुमा, सेकेन्डमा चाहिँ छोरा होस्।
हजुर लो है लो, लो है लो।
बुझ्ने भनेको छोरी हुन्छ अरे नि त छोरा भन्दा।
हो कि के हो? अहिले हामीलाई थाहा हुँदैछ नि त, हामी छोरीका आमाहरूलाई थाहा हुँदैछ।
अनि यहाँ भाउजूले
को? सुरुमा त छोरी होस्।
किन हो छोरा मान्छेलाई छोरी मन पर्छ है? है छोरा मान्छेलाई चाहिँ छोरी मन पर्दो रहेछ क्या, सबले छोरी छोरी भन्ने। हाम्रो सुजनले पनि छोरी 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 भन्थ्यो है। जे भए पनि एकदम हामीलाई त एकदम खुसी होइन, छोरा भए पनि छोरी भए पनि। जस्ट यो चाहिँ यसो गेम हो है। लु है लु,
के भनेर खुवाउनु है?
शुभकामना। ल मेरो गर्नु के हो सर?
शुभकामना छोरी होस् है भाउजूको, छोरी होस् है भाउजूको। आमा यत्रो होइन भाउजू, यसले त अनि
हो कि के हो तपाईँको अना हो?
ल है म हात ल
ल नेक्स्ट चोटि चाहिँ दाजुको बेबी सावर मनाउनु पाऊँ है त मेरो भाउजू। एक्साइटेड छौँ यसरी नै।
हुन्छ भन्देऊ न।
ल
सुन्ता बहिनीले खुवाउँदै हुनुहुन्छ।
धन्यवाद। ल अगाडिको
हुनेवाला बेबीको बडी।
यहाँ त हुँदैन त नि, म चाहिँ मम्मी।
फाइनली भाउजूको बेबी सावर अथवा दही चिउरा कार्यक्रम पनि सम्पन्न भयो। गर्नु पाइँदैन होला, पाइँदैन होला, ला नभ्याइ नै पर्यो नि, अब के गर्ने हो र, कस्तो रहर थियो, रहर हुँदा हुँदै बाध्यताले अब यस्तै पो गर्न नपाइने पर्यो भन्ने एकदमै डर भएको थियो। तर सबै कुराले साथ दियो, सबैजनाले साथ दिनुभयो, एकदमै रमाइलो भयो, मेमोरेबल भयो, एकदमै कति कति त हुन्छ नि जुन कुराहरू चाहिँ आफूले सोचिरहेको हुन्छ होइन, यो गर्ने गर्ने भनेर होइन, अनि फाइनली त्यो कुरा भइसकेपछिको ह्याप्पिनेस चाहिँ मैले अहिले फिल गरिरहेको छु होइन। एकदमै टाइट समय होइन यतिखेर, अब त्यस्तै भयो। अब अरू बेला चाहिँ यहाँनिर ईशा हुन्थ्यो, अनि ईशा हुँदाखेरि चाहिँ सजिलो हुन्थ्यो क्या, अब सबै म्यानेजमेन्टहरू यताउति यो त्यसले कामहरू हुन्छ नि लाइक त्यसले गर्थ्यो त्यो हुँदाखेरि होइन। अनि अहिले चाहिँ अब त उता छ होइन। अनि दिदीको अघि तपाईँहरूले भिडियो बिचमा नाना कता गयो भन्दै तपाईँहरूलाई कतिजनालाई पनि लाग्यो होला होइन। अब उसको पनि नानी छ दुई दुईवटा, स्कुल लानु ल्याउनु पुऱ्याउनु गर्नु सबै कुरा हुन्छ होइन। अनि ठ्याक्क अघि उसको नानी आउने बेला भयो, त्यही भएर घर जानु पर्यो, त्यस्तो हुन्छ साथी। अनि त्यही हो, त्यस्तै भए पनि आफूले सोचेको गर्न पाइयो, एकदमै रमाइलो भयो, मजा भयो होइन। सबैजना सबै कुरा सबैजनाले साथ दिनुभयो, नाना दिदी भाउजूहरू जे होस् यता हाम्रो चाहिँ रमाइलो रमाइलो हुनुहुन्छ क्या। ल यस्तो गर्ने है, यसो गरौँ भनेपछि ल ल भनेर सबैजनाले साथ दिनुहुन्छ होइन। वा कस्तो राम्रो अहिले, ओ my God कस्तो राम्रो डेकोरेसन देख्यो। ल है ल साथीहरू, ल ट्याक्क छठमा गर्यो, स्पेस पनि धेरै थियो होइन, ट्याक्क मजा भयो सबैजना सबै साथसँग होइन। अनि अझ के अरे उता भाउजूको फ्यामिली मम्मी अनि सोल्टिनीहरू हुनुहुन्छ, उता आउनुभएको भएदेखि अझ बढी सुनमा सुगन्ध हुन्थ्यो। तर त्यो पनि एउटा बाध्यतावश भयो होइन। मैले अघि नै हामीले भिडियोमा पनि भनेँ, सम्धि ढोक गरेको छैन नि त, अनि सम्धि ढोक नगरिकन चाहिँ आवत जावत सम्धीको घरमा आवत जावत गर्न मिल्दैन होइन। अनि त्यो हुन्छ। अब अस्ति नै गर्ने भन्दा भन्दै अब भाउजू अलिक नसक्ने भयो हुनुभयो, अनि ल ठिकै छ पछि नै गर्ने भयो भन्दा भन्दै अब त्यही भयो। अनि त्यही पनि अब सोल्टिनीहरू चाहिँ यसो आउनुहुन्थ्यो कि भनेर भनेको थिएँ, आउनुहुन्छ जस्तै लागेको थियो, तर हजुरहरू आउनु भएन। तर ठिक छ, आफ्नो आफ्नो अब बाध्यता हुन्छ होइन। अनि उहाँहरूको पनि आउने चाहिँ कोसिस गर्नुभएको, तर जबले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो। पछिको लागि अब भाउजू डेलिभरी हुँदाखेरि उहाँहरूले छुट्टी मिलाउनु भएको छ अरे, अनि अहिले पनि भयो, पछि पनि अलिकति गाह्रो भयो, त्यस्तै नै भयो। रमाइलो भयो, रमाइलो साथ मनायो होइन। अनि आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। अनि हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला भन्दै मेरो भ्लग यहीँनिर एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you all, lots of Maya.